नमस्ते सबैजनालाई। आज चाहिँ मैले हजुरहरूलाई पोटा कलेजाको रेसिपी लिएर आएकी छु। सबैभन्दा सुरुमा प्यान तताएर तेल राख्ने, त्यसै गरी मैले प्याज पनि राखेँ, त्यसपछि रातो खुर्सानी, त्यसपछि जिरा, धनियाँ, लसुन र अदुवा खुर्सानीको पेस्ट गराएर पनि राखेँ। अलिअलि पानी हाल्दै यसलाई एकछिन पकाउनु पर्छ। मैले चाहिँ यति यति पानी हाल्दै यसलाई राम्रोसित पकाएँ। एकछिन पकाइसकेपछि यसमा हजुरहरूले आफ्नो स्वाद अनुसार बेसार पनि राखिदिनु होला। बेसार राखिसकेपछि अब मैले यसमा पोटा कलेजाहरू राखेँ। सबै पोटा कलेजा राखेर यसलाई चारैतिर लाग्ने गरी राम्रोसित चलाउनुहोला। पोटा कलेजालाई चाहिँ एकछिन छोपेर पकाउनु पर्छ। एकछिन छोप्दै पकाउँदै छोप्दै पकाउँदै गर्नुहोला। त्यसपछि मैले नुन पनि राखेँ, सब्जी मसला पनि राखेँ, त्यसपछि चिकन मसला पनि राखेँ। यो सबै राखेर एकछिन छोपेर पकाएपछि हजुरहरूले आफ्नो स्वाद अनुसार टमाटर पनि राख्नुहोला, धेरै थोरै आफ्नो हिसाबले। यो सब्जी चाहिँ एकदमै मिठो हुने गर्छ। यसरी पकाएको चाहिँ एकदमै सिम्पल र सादा छ। हजुरहरूले जेसित पनि सर्भ गर्न सक्नुहुन्छ। यो चाहिँ रेडी भयो।